छौँ अहिले चाहिँ पार्कतिर जाँदैछौँ ब्रिजको। हेरौँ के कस्तो हुन्छ। बाटो क्रस गर्छु यहाँ आएर। बाटो क्रस गरेर बत्ती बलेर। पार्क जाने होइन? गुरु पनि कता जानु लाग्यो? आइछ। हँ? ल। नेपाली जस्तो साइकलमा डेलिभर गरी हिँड्ने आज। नेपाली हो, नेपाली दाजुभाइ नै हो त्यो साइकलमा। पठाउ जस्तो क्या नि। यहाँ पनि बाटो क्रस गर्नुपर्ने रहेछ। के भने? छैन बटन त छैन, थिच्ने बटन त अटो होला। भएछ, जाउँ। ठ्याक्कै अलार्म बज्दो रहेछ क्या टाइम भएपछि बाटो काट्दाखेरि। के अरे? पारिबाट जाने हो? टाइम भएपछि हुन लाग्छ छ हुनु नजाउँ त्यहाँ, टाइम हुन लाग्छ त, बत्ती बलिसक्यो रातो। अनि सिधै जाउँ यताबाट। अनि ग्रिन क्याम्पस भन्छ कत्रो हो ग्रिन क्याम्पस, ठुलो रहेछ भवन। आज चाहिँ मौसम राम्रो भयो, पानी परेको चाहिँ दिमाग खराब हुने रहेछ। मौसम चाहिँ राम्रो भयो भने।
हामी पार्कतिर छिर्दैछौँ। पार्कमा त्यति साह्रो मान्छे नै रहन्छ है दिउँसो। अँ लुइस पार्क फुलहरू क्या दामीले फुलिरहेको छ।
गर्नुको लागि पो
साला टिकटक बनाउने हो कि टिकटक बनाउने हो कि भन्ने त। अँ
मैले हेर
त्यो झुन्डेर खेल्ने होला क्या। अँ फस्यो भने तल फेरि पछारिन्छ नि त। कता बस्ने होइन, बस न, बसेर एकछिन। घाम लागेर मजा छ आज चाहिँ। मान्छे चाहिँ टन्नै रहेछ।
खै
के हो के हो? ए
बुट्टे साडीवाला
खै के के पाइन्छ थाहा छैन यार, कसो के हो होइन?
त्यस्ता पापरहरू
कता होइन होला हौ। नो
होइन
के भन्छ भन्छ यार।
मोटर के गर्नु ल मुला यताबाट जाने गाडी पार्किङ आएर हुन्छ
ट्याग गरेर फेरि कता हिँड्ने हो?
होइन, उताबाट जाने।
साथी चाहिँ पछाडि हिँड्दैछ। घामले त पोल्न लाग्यो त यार।
ज्याकेट ल्याइ खास भयो, ज्याकेट ल्याइ खास भयो, गाह्रो छ हौ ज्याकेट।
हजुर अँ होइन, जाडो हुन्छ भनेर, जाडो भयो भने अस्ति
कता बाटै त्यसो नपाइले जस्तो छ आज।
कता हो? हराउनु लाग्यो क्या हो यार। बाटो क्रस गराउनु त, यहाँ रहेछ नि त। हामी बाटो क्रस गरेर जाँदैछौँ पारी। बटन थिच्छ बटन।
ठुला ठुलो समुद्र छ नि।
हजुर कुन गल्ली? ए रङ त आएको छैन हामी।
हेर्नु।
यो टाइम पनि कति राखेको छ हौ मा, बत्ती बल्या बल्या छ रातो।
गाडी नआउँदा त हिँड्नु दिने हुन्छ नि।
ल जाउँ, खोले खोले सोल्टा। त्यही त टाइमिङ होला क्या त्यो लाइटको, त्यही भएर। कहाँ जाने हो? यता कि उता जाने है? हेर है।
यता होला, माथि होला।
हो।
यता होला कि
उता।
यहाँ सोधौँ न कसैलाई। हुँ? अरूलाई सोधौँ न। हँ?
आमाहरूले चाहिँ फुल बेचिरहेको रहेछ।
कतितिर भएको? कहाँ आउँदैन त्यस्तो?
हजुर,
नत्र
त्यही भने।
खाने सरले होला। राम्रो हेर न, हप्ताको दिन मात्रै छोड्ने होइन।
जाम भइरहेछ, वान वेमा पनि जाम भइरहेछ, के हो? बाटो क्रस गर्नुपर्छ पर्दैन नि है?
हो त हो।
बाटो क्रस गर्ने हो? हँ,
उता शीतल छ क्या?
उता फेरि बाटो क्रस गर्नुपर्छ नि। हँ,
अरूमा उतै गयो हुन्छ।
त्यही साइड हो र?
गाडी दोकानमा बटन छ कि क्या हो?
खै लाइटै छैन क्या हो? बल्दैन त खै, रातो बल्दैन खै, हरियो बल्दैन त खै, सिग्नलै छैन जस्तो लाग्छ मलाई। जाउँ जाउँ। यता नि घामै छ क्या। पख पख रोक।
हेत्तै मान्छे चस्मा देखाइन्छ क्या। जान्दैन गाडी।
जाउँ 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 जाउँ।
केटाहरूले चलाउनु भयो।
यहाँ चाहिँ ट्राफिक जाम हुँदो रहेछ है, यहाँ चाहिँ ट्राफिक जाम हुँदो रहेछ भने।
हँ? लग्यो ल हिँड्छ यार नि।
त्यही भने।
छोड्ने कि भन्ने डर।
अहिले जाने कि? हामी पनि त हिँड्ने काठमाडौँ आएको।
पुरा दुध देखाइदेखाउँदैन। कता अब?
अझै पर होला। यहाँ बत्ती छ, बत्ती लाइट छ यहाँ। बाटो क्रस गर्दा हैरान हुने हो आज।
भएछ। कता हो हेर है, दामी छ बाइक त यामाको।
शीतल।
अँ त्यो पारिपट्टिबाट हिँडेको भए गर्मी हुन्थ्यो है, घामले पोलेर उल्टा गर्थ्यो। हिँडेको गाडी त यहाँ त पार्किङ गर्न मिल्छ क्या, कहाँ बिच बाटोमा पार्किङ गरेर राखिरहेको छ।
अघिल्लो चोक
यो अगाडिको चोकबाट घुम्ने हो। सोच्दा के गर्मी भयो क्या
ए लास्टै मलाई यार।
अहिले त छैन नि, अहिले त पारिपट्टिबाट गएँ हिँडेर नि घामले पोलेर।
दामी दामी केटीहरू त।
अँ बाइक पनि कस्तो खाले हो? त्यो हो, त्यो सहजै त होला नि। अलिक पानी भर्नु पर्ने चाहिँ धारा हो।
लामो छ त त्यसो चाहिँ हेर्ने के नमार्नु होइन, लामो छ त यसो चाहिँ हेर्ने क्या।
यस्तो स्पिड त नेपालमा पनि चल्यो आजकल।
अँ
यामाहाको एक्सम्याक्स।
त्यो अगाडिको पहेँलो हेर न, पहेँलो यता होला क्या। हामी हाइवे मात्रै हिँडिरहेको छौँ।
यो हो कि अब सुरु हुन लाग्यो
ए
म्याराथन।
ए
बस।
अनि महँगो छ होला है उठ्छ, महँगो छ होला है उठ्छ।
छ।
बस्दै महँगो।
अर्को नि चोक आइपुग्यो त। कता हो विशाल? अब चाहिँ आइपुगेको जस्तो कि सेन्टर, ओल्ड टाउनको सेन्टर है। हो हो हो, यो चाहिँ साइकलको लाइन रहेछ, यो हरियो पोतेको साइकलको लाइन नहेर न सर,
उताबाट हिँड्नु
साइकलको लाइन नहिँड भने फेरि साइकलले हानिदिन्ला नि। उफ, त्यस्तो त्यस्तो मान्छेहरू हिँडिरहेछ साइकलमा।
यो आयो फाइनल्ली
अँ आयो, फाइनल्ली आइपुग्यो ओल्ड टाउनको सेन्टरमा होइन।
यत्रो हिँडेर यस्तो घाम तापमा
अँ यस्तो घाममा होइन हिँड्न पनि हिँड्यो नि, लगभग 20 मिनट जति हिँड्यो होला, 20 मिनट भयो हिँड्यो।
कहाँ धेरै हिँड्यो, आधै घन्टा हिँड्यो।
अँ ए हुन्छ, भित्री बाटो रहेछ नि त खुल्ला है, हामी बाटो थाहै नभएर है। जस्तो अँ हामी हाइवेमा मात्रै हिँड्यो क्या।
हामी लोकेसन अनुसार हिँड्ने।
अँ
नेपाली त्यो नेपाली बनाएको
अँ
ए
बसौँ न कता, उता पाऱ्यो अगाडि गएर बसौँ त।
कति धेरै मान्छे यहाँ।
अँ
अब
उता शीतलतिर ठाउँ छैन होला त,
भित्र छैन कतै नि।
छैन है।
ऊ त्यो समस्या
उहाँ जाउँ, त्यो उता रुखको मुनि जाउँ नि त, धेरै छ है त्यहाँ डेलिभरी गर्ने साइकलमा मान्छेहरू। बेल चोक रहेछ नि, बेल यहाँ घन्टीहरू माथि। उता जाउँ नि त। हजुर
कडक छ।
अँ
उहाँ चढ्नु होला। बाइक यहीँबाटै दिन्छ।
यहीँबाट क्रस गरौँ नि त,
जाम लाग्छ।
जाउँ।
ठ्याक्कै टिरी टिरी गऱ्यो।
अँ ठ्याक्कै अलार्म बज्दो रहेछ क्या है, टाइमिङ राखेको हुने रहेछ। ठ्याक्क आइपुग्यो
उल्टा
ओल्ड टाउन सेन्टर क्लुजको। हजुर
यो कुन बाटो?
ए कुन हो?
सर्च हान्यो नि, हान्यो।
हामी सरासर आएको होइन, त्यहाँ उताबाट आएको हो नि त हामी त सरासर। त्यही भने के गर्नु, कहाँ जाने?
बाटो फेरि भुलिए जस्तो छ यार। अनि तलबाट तलको साइडबाट गएको जस्तो लाग्छ, आएको जस्तो लाग्छ।
मार्केटमा जाऊँ कि बरु बाहिर मार्केट छ त। यो के मार्केट लगाइरहेको
अँ सेलपति। अझै चिसो चिसो हावा चल्न थाल्यो है।
यता जाऊँ।
जाउँ जाउँ, गाडी आइरहेको छ, जाउँ जाउँ भने
ए तपाईँलाई डराउँदिनँ यार। यता गाडी आयो। कता जाने?
उता पाइ जाने भन्छ।
त्यो एउटा गइपुग्यो बाटो कहाँ छ? एकतिर एकतिर जाऊँ भन्छ, पुलिस त्यहीँ छ।
जाउँ जाउँ,
चाका चाका हान्नु भने अहिले
यिनीहरू काटिरहेको छ।
ल त पाकामा हान्ने कि भन्ने
दामी छ है मूर्ति,
ढुङ्गाको बनाएको है।
ढुङ्गाले अड्याएर बनाएको जस्तो।
यताबाट घुमेर जाने, एक राउन्ड जाउँ न यता एक राउन्ड।
के फन सन गर्ने न, टुरिस्ट लाइन जस्तै रहेछ क्या यो नि ठाउँ। अँ अँ
पोखरामा पाइन्छ कि कपडा क्या भेडाकै ज्याकेट।
भेडाको ज्याकेट, त्यो बाँसको, यो काठको, सबै काठको खेलाउने कुराहरू जस्तो।
अन्त
केटाको टप हो, केटीको टप हो, भेडाको। ल क्या दामी छ बस्ने। ल
केही किन न
टप किनौँ क्या, टप
केही नकिनी जाने भयो र केटाहरू।
के किन्ने त?
कता कता मार्केट घुम्यो नि असल
के फङ्सन गरेर आयो त।
हेर।
मेन्यु हो कि।
हामी चाहिँ घर जाँदैछौँ।
ल हामी त अब रुमतिर हिँड्ने हो ल्यामपारामा।
हो।
साह्रै थकै लाग्यो, बस्न पाइएको छैन।
हिँड्दा हिँड्दा।
यो रोड बनाएको ठाउँमा यस्तै रहेछ।
शनिबारको वेट गर्दैछ।
शनिबार यसो आइदिउँ कि भनेको आज ल्याङ भइरहेको हौ।
ओ।
पारा हो पारा।